हेलो गाइस, सबैजनालाई नमस्ते, welcome to my vlog. र यो चाहिँ आज चाहिँ फुटबल म्याच हेरौँला भन्ने पुरा पर्खाइमा पुरै सेटअप गरेर बसिरहेको थिएँ म। ब्याड लक चाहिँ हाम्रो विद्युत प्राधिकरण सरले चाहिँ लाइन काटिदिइरहेको। अब पुरै यहाँ झन् दिउँसोदेखि रेडी भएर बसिरहेको म, पुरा उताबाट तार ल्याएर यहाँ प्रोजेक्टर राखेर यहाँ स्पिकर गरेर पुरा बसिरहेको, लास्टमा ब्याड लक। अब 4:30 भइसक्यो, म्याच स्टार्ट चाहिँ 6 बजे कोही कतिखेर हुन्छ भन्दै थियो, कस्तो अँध्यारो आएको। त्यो गाइस, पानी पनि यहाँ फेरि यस्तै परिरहेको छ भने, पानी डेन्जर परिरहेको छ। आशा गरौँ लाइट चाहिँ चाँडो आउला। भर्खरै नुहाइरहेको थिएँ, नुहाउँदा नुहाउँदा लाइट पो गइदिइरहेको। अब त्यही हो, लाइट आउनु त आउला, त्यो माथि आज म्याच हेरौँ भनेर पुरा। अरू त खासै हेर्दिनँ म म्याचहरू, कुनै बेला फुटबल वर्ल्ड कपहरू अनि यस्तो नेपालको म्याच भने हेर्छु, नत्र थन्क्या थन्क्यै हो प्रोजेक्टर। यस्तो सेटिङ मिलाएर बसिरहेको म यार। यिनीहरूले पनि फेरि टाइमिङमै बत्ती ठ्याक्क टाइमिङमै यिनीहरूले नै सोचेर पनि यतिखेर चाहिँ त्यही चाहिँ बत्ती अब निभाइदिनुपर्छ भन्ने सोच्छ कि। पानी हेर्नु गाइस, डेन्जर पानी परिरहेको छ यहाँ त। तपाईँहरूतिर कस्तो छ? हाम्रो त यहाँ फेरि गोदावरी, यो गोदावरी परेर होला, पानी चाहिँ परेको परेको छ। अब जाडो महिना हुनाले त्यो पानी नपर्ने कुनै कुनै सिजनमा डेन्जर पानी परिरहेको हुन्छ यहाँ। पानी त उताको त केही देखेको छैन। त्यही त अब आज झन् टक्क लाएर नेपालको म्याच र भुटानको म्याच हेरौँ भनेको। झन् खै के यो पहिला अब हामीले सानो सानो हेर्दाखेरि 2010तिर होला, त्यो होन्डा भन्ने चाहिँ पुरै चलेको थियो एकछिन जापानको बेलारी। त्यतिखेर थाहा थियो, पछि पनि थाहा थियो, हाम्रो गेम चाहिँ हेरिरहन्थ्यो। अनि अहिले फेरि नेपालमा खेल्न के रहेछ भनेर अचम्म लागिरहेको। बुढेसकाल लागेर चाहिँ फेरि प्रायः जस्तो नेपालै आउँदो रहेछ जस्तो लाग्यो। त्यस्तो नहुन पनि सक्छ हुन त, त्यस्तो जे पायो त्यो नबोलौँ। त्यही हो, अब हेरौँ अब कस्तो रहेछ गेम भनेर गर्नु लागेको। नेपालले कस्तो खेल्छ र नेपाल हुटिङ दिउँ एक्लै भयो नि भनेर पुरा सेटिङ गरेर बसिरहेको दिउँसोदेखि नै। नुहाइरहेको त बत्ती पो गइदिएर लास्टमा त। अहिले बत्ती आएपछि, बत्ती आयो भने राम्रो हो। बत्ती आएपछि चाहिँ म तपाईँहरूलाई टक्क सँगै बसेर हेरौँला म्याच है त। ल गाइस, हाम्रो बान्ठी पनि पुरा कुरिरहेछ। बान्ठी पनि फुटबल म्याच हेर्नलाई आतुरी नै छ उसलाई नि, कुरिरहेछ। बान्ठी, भुटानको टिम कि नेपालको भन त? नेपालको। बान्ठीलाई पनि टेन्सन लागेको छ, कहिले आउँछ बत्ती। खुसी खबर गाइस, फाइनली बत्ती चाहिँ आयो। टक्क धन्न धेरै चाहिँ गएन। फेरि अहिले पछि जान पनि बेर छैन फेरि यहाँ नेपालको त फेरि रुटिन त त्यही नै हो। यहाँ चाहिँ पुरा म सेटअप गरेर बसिरहेको छु। यो मैले 2 वर्ष पहिलाको वर्ल्ड कपमा लिएको यो प्रोजेक्टर। यो त अब होइन, यो चाहिँ हाम्रो अब यसलाई चाहिँ स्पिकर, खासमा चाहिँ ब्यास गिटारको स्ट्रेन्जर हो, यसलाई चाहिँ अब स्पिकर भन्छ यो। बान्ठी नै आइसक्यो यहाँ हुटिङ गर्नलाई। यस्तो गजक मुजुक गरेर राखेको छु मैले, जबरजस्ती जोडान गरेको थिएँ, मिलेकै थिएन यहाँनिर, जबरजस्ती मिलाएर यहाँबाट नेट आएर टिभी कार्ड ल्याएर अनि गरेको नि, हेर्नै परिहाल्यो नि। टक्क हेर्ने चाहिँ फेरि सेतो कपडा थियो, सेतो कपडा त कालो भइसक्यो नि, यही भित्तामा हेरिदिने। ल गाइस, सबैजना सँगै हेर्नुपर्छ हामी, तपाईँहरू नि हेर्नुहुन्छ होला। त्यही गाइस, अब चाहिँ हामी 6 बजीदेखि रे, अब अहिले कति? अब अहिले 5 बज्न पनि बाँकी छ, अझ टाइम त छ, र टाइम एकैछिन जान्छ। त्यस आज हेरौँ, हुटिङ गर्नु सबैजनाले नेपाललाई नै गर्ने हो। त्यो सबैजना दुईजनै टिमहरूले राम्रो खेलोस्, त्यो जित्न चाहिँ फेरि नेपालले जितोस्, जति राम्रो उयो गरे पनि। त्यही गाइस, अब हजुरहरूलाई एकैचोटि गेम सुरु हुने बेला म तपाईँलाई भेट्छु है त।
विगत 3-4 महिनादेखि लिग खेलिरहेको छ, टप टेबलमा।
यो चाहिँ कोच जस्तो छ।
अनि कन्टिन्युटी खेलिरहेको छ।
कोच होला।
Physically fit.
भुटानबाट पनि टन्नै रहेछ नि फरेन खेलाडीहरू हुन चाहिँ, कुरा बुझ्दाखेरि चाहिँ। अरू के होइन, नेपालले जित्यो भने आनन्द हेर्थ्यो, तर क्लब हो खै यो म नि मै कन्फ्युज भइरहेको छु कि यसमा चाहिँ।
कोच पनि एकदमै धन्यवाद। उहाँले यो कुरा मैले हिजो पनि भनिसकेको छु होइन। तर हामी अर्गनाइजर भयो, होस्टिङ भयो होइन, स्पेसली अब गेस्ट टिमलाई अलिकति फेसिलिटीहरू प्रमोट गर्ने भइहाल्यो, त्यो चाहिँ म्यानेजमेन्टको पार्ट भयो होइन।
क्लब देश त देश हो नेपाल र भुटानको, तर यसमा नि के क्लब के के भन्दो रहेछ। त्यही हो, नेपाल र भुटान भनेर देश देशकै भनेर सोच सम्झौँ न अब।
हुन त अवश्य पनि अब हामी नेसनल टिममा खेल्न गइरहेको छौँ धेरै वर्षौँपछि भनौँ होइन, 6 महिना सालपछि।
त्यही गर्ने हो, सम्झिने हो नि त अब, त्यसरी नै सम्झिने हो अब।
तर हामीले चाहिँ यो एस्ट्रोटर्फ र अरू खेल लगाउनको लागि त्यसो एडभान्टेज त पक्का पनि छ।
ल गाइस, म चाहिँ अब यहाँ दाल र भात पकाएर हो, पाक्यो भने बुढी चाहिँ उता बाहिर गएको छ आज। सबै पाक्यो, दुइटै पाकिसकेको छ। टक्क रोस्ट बनाउने हो मासु, अनि त्यो झ्याममा हान्ने हो, हान्दै आनन्दले हेर्ने हो पुरा सबै। अब एक्लै छ आज, अरू बेलुका खान्थ्यो, अब बुढा र बुढी मिलेर हेर्ने अब आज चाहिँ। यिनीहरूले नि हेर्छ अब, माथि मात्रै हेर्छ। यिनीहरूले चारो हाल्ने। हिजो भर्खर किनेर लिएर आएको मैले हिँडेर, आमा यहाँदेखि हिँडेर कहाँसम्म गएको के हो, अप्टिमियम रे। यो पहिलाको चाहिँ यो हो, यो चाहिँ 180 लिएको थियो, योभन्दा यो सस्तो रहेछ, 150 यसको चाहिँ। यो चाहिँ अलिक सानो खाले, सानोलाई सानो बेला सानो सानो माछालाई खान दिँदैछ, यो चाहिँ ठुलो खाले। फेरि यो यहाँबाट देखिने रहेछ, हेर्नु न, अन्त यहाँबाट दानै दान देख्छ। यो चाहिँ यो ठुलो गोल्ड फिसलाई रहेछ यिनीहरूलाई। 150 रहेछ, 180। अब यो धेरै छ अझ। ठुलो चाहिँ अलि महँगो के सस्तो हुँदो रहेछ, सानो चाहिँ अलि महँगो हुँदो रहेछ। यिनीहरूले त हेरिरहेछ, यिनीहरू बाटो छ नि यिनीहरू नि फेरि।
प्रकाश तिमल्सिना, नेपालको लिग च्याम्पियन शहीद स्मारक ए डिभिजन लिगको च्याम्पियन चर्च बोइज युनाइटेड र भुटानको लिग च्याम्पियन पारो स्टार राष्ट्रिय टोलीका सदस्य तीन पटक विश्वकप खेलिसकेका होन्डा, जसको पारोको कप्तानी होन्डाले गर्दै हुनुहुन्छ भने नेपाली चर्च बोइजको कप्तानी अनन्त तामाङले गर्दै हुनुहुन्छ।
ल गाइस, हल्का हल्का देखाउनु थाल्यो है, अब सुरु हुँदैछ बिस्तारै। कति बज्यो? यो चाहिँ कस्तो नि रङ्गशालामा पनि टिकट रहेछ, कति नर्मलको 200 रहेछ, अनि भिआइपी टाइपको अब अगाडि बसेर हेर्नेलाई त्यसको चाहिँ 500 जति रहेछ,
र यो खेललाई लिएर, यो खेलको माहौललाई लिएर हामी धेरै पछि दशरथ रङ्गशालाबाट यो प्रत्यक्ष प्रसारण तपाईँको बिचमा आइरहेका छौँ।
500 जति रहेछ। त्यही हो। अनि यो होन्डा भन्नेलाई हेर्नलाई भयो भने मान्छेहरू आउँछ।
सम्भवतः हाम्रो लागि त यो पहिलो अनुभव हो भने फुटबल लाइभ पनि दशरथ रङ्गशालाबाट धेरै पछि आइरहेको छ।
योपालि फुल प्याक होला त्यहाँ, रङ्गशाला पुरै प्याक होला।
तपाईँ पक्कै पनि घरमा हुनुहुन्छ भने पनि इन्जोय गरिराख्नु भएको छ।
हामी त आनन्दले घरमा बसेर हेर्ने।
पानी अलिक टुक्रो केही बेरसम्म ठुलो पानी परेको थियो, हामीलाई पनि केही डर थियो कि खेलमा त्यसले असर गर्छ कि भन्ने डर थियो, तर अहिले दर्शक पनि आउन सुरु।
पानीले चाहिँ अलि ल्याङ ल्याङ गर्छ जस्तो। लगाइ सुरु भयो, 56 बज्यो।
पारो फुटबल क्लब दशरथ स्टेडियममा यो अन्तर्राष्ट्रिय फुटबलको पुनरागमन र आज ऐतिहासिक यस खेलमा पारो एफसी छ भने पारो एफसी भुटानले आफ्नो पुरानो प्रदर्शन र जुन नतिजाहरू छन् त्यसको ठिक विपरीत यसपटक भने काठमाडौँबाट 3 डिभिजनमा लगातार 3 उपाधि जितेको थियो।
अब सबजना मिलेर हुटिङ गरौँ है हामी। लास्टमा त गोल खाइदियो नि त हुन्छ। एएफसी केही बुझ्दिनँ म त, के हो कहाँ हो तर। ओ नेपाल
ए डिभिजन लिग 2023 को च्याम्पियन
हान्नुपर्छ गोल केटा हो। चिउरा दालमुट खानु परेछ, चिउरा दालमुट अनि पानी। अनि रातो चाहिँ जस्तो छ, ए, होइन, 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 सेतो चाहिँ नेपाल रहेछ। ल गाइस हुटिङ गरौँ। ओहो, दुईजना हाम्रो अफ्रिकन खतरा रहेछ नि त, तिनजनाले काफी हाल्ला जस्तो। गाइस हन्डा र को हाम्रो नेपालको कुन चाहिँ क्याप्टेन रहेछ?
खेलेका छन्, जुन तेस्रो गोल गरेका थिए आज उनलाई दशरथ रङ्गशालाले स्वागत गर्दैछ। नेपाली फुटबलको सहायक तथा कोच अफिसियल सबै थाइल्यान्डबाट आएका छन् यो खेल खेल्न र यी रेफ्रीका लागि आज एएफसीमा जो उनीहरू अन्तर्राष्ट्रिय फुटबलका खेलाएका छन् दुवै एएफसी प्रतियोगिता भने उनको लागि पनि हो र चर्च लागि पनि।
केटाहरू पोज दिन थाल्छ अब यहाँ पुरा। कस्तो दुईवटा त्यो तिनवटा हप्सी हुँदा त पुरा फरेन खेलाडी जस्तो देख्दो रहेछ हाम्रो नेपालीहरूलाई नि। हन्डा चाहिँ कुरेर बसिरहेछ यहाँ।
केसुके होन्डादेखि रहेका छौँ।
कस्तो चाउरी परेछ यो त।
पारो एफसीलाई आज नेतृत्व दुवै टिम यही मैदानमा प्रदर्शन गरेको थियो, तर चर्च बोइजले भने त्यो अवसर पाएको छैन, वेस्ट कन्ट्री भएका कारण।
केटाहरू आज हिल्दै हिल्लामा खेल्ने चाहिँ भयो, पुरा हिल्लामा खेल्ने भयो आज।
तर अन्त्यमा उनको बल विदेशदेखि कलाकार साबित भएन।
नेपालमा हो हुटिङ त फुल 100% नै हुटिङ उतै यतै नेपालमै छ क्या।
मोजेस क्यापा राम्रो पोजिसनिङ भएको थियो र त्यसबाट अगाडि जुन च्यानल सेट गरेका थिए अन्जन विष्टले, यहाँ पनि काउन्टरमा जान सक्छ पारो एफसी भुटान।
के हान्ला कि यसले?
हेरिरहेको छ 1 भर्सेस 4 को स्थिति। इनकमिङ एकदमै सही स्थितिमा सही ठाउँमा आयो भने त्यति खतरा हुन थिएन।
यो बाहिर देशतिर चाहिँ कस्तो खाले ग्राउन्ड हुँदो रहेछ, खासै त्यस्तो खाले हिलो त देखिँदैन।
र कानेश्रीले गतिविधि पनि राम्रो देखेका छन्।
नेपालको चाहिँ फेरि यस्तो डेन्जर हिलो देख्छ फेरि।
उनकै आक्रमणमा सुरु भएको थियो अवसर पनि सकेको छैन।
म्याच ऊ चाहिँ जुत्तै पुरै कालो भइसकेको छ अब खेलाडीहरू।
एडभान्स भएका छन् फिजिकलिटीको भरपुर युनाइटेडको हरिक केसुके आफ्नो अवसर भएको छ।
ओ यो हानेको नेपाललाई चाहिँ दह्रो दह्रो, नेपाललाई चाहिँ दह्रो पेलिरहेको छ। हाने हान हान हान।
हेरी
ओ ए पेनाल्टी पेनाल्टी।
बाहिर गएको छ। मोजेस ख्यापा अवसर भएको थियो एरिकको लागि चान्स र जवाफी आक्रमण निकै नै राम्रो बुनेको थियो चर्च बोइज युनाइटेडले।
ए पायो, पेनाल्टी पाएन।
त्यसले रिलिज गरेको मोजेसले एरिक विष्ट टार्गेटमा मात्र राख्नुपर्ने थियो, तर यो कन्डिसनमा प्रेसर पनि डिफेन्डर साइड बाई साइड थिए।
दामी दामी नेपाल दामी दामी यार। यताबाट पेलेको थियो भर्खर भर्खर फेरि पेलिदिइहाल्यो कि।
लेफ्ट फुटेड स्ट्राइक पिटर पान्डा एरिक विष्ट किक लिन पनि असमर्थ रह्यो उनी त्यो अवस्थामा र अझ डिफेन्सिभ च्यालेन्ज पनि रह्यो बारो एफसीबाट।
दामी छ। ठिक छ, ठिक छ, जे होस् एट्याकिङ चाहिँ भइरहेछ नेपालको चाहिँ।
अनन्त अझै पनि पोजिसनमा छ चर्च बोइज युनाइटेड।
यतिको नि राम्रो त राम्रै हो।
अनन्त तामाङ राइट ह्यान्ड साइडमा छिरिङ रहेका छन् लेफ्ट ह्यान्ड साइडमा।
गोल चाहिँ हान्नै पर्यो, यतिले नै पुग्न त पुग्दैन। हान्न।
परिसरमा 15 सेकेन्ड बाँकी रहेका छन् यो एरियामा। सो पास गरेका छन् यहाँ पिटरलाई।
ओहो यार,
एरिक एक्सेसिभ च्यालेन्ज रहेको छ।
लगिसक्यो जस्तो नजिक लगिसक्यो, यति नजिक लगिसकेको थियो
एरिकमाथि पनि त्यो प्रेसर रहेको थियो। छिरिङ नेपाल इन्टरनेसनल रहेका छन्। स्ट्यान्ड अप फर्ममा रहेका थिए डिभिजन लिगमा जब च्याम्पियन बनेको थियो चर्च बोइज, उनी खेल्ने जाला खेलबाट।
फेरि। ल अफसाइड हो। हिलोले गरेर गाह्रो भइरहेछ सबलाई।
लखेन पछिल्लो खेलका एकदमै प्रोलिफिक रहेका छन् पछिल्लो समय नेपाली फुटबलको लागि।
हानेको बल ठ्याक्क त्यहीँ पुग्यो।
लखेन
कस्तो मजाले खेलाएको है यिनीहरूले,
आयुष खलानको क्रस रहेको थियो, मोजेस खुट्टा थिएन। अर्को एकपटक निकै नै राम्रो
दामी खेलाएको यो हप्सीले पनि दामी खेलाउँदो रहेछ।
क्लियरेन्स रह्यो।
लेफ्ट सेन्टर ब्याकको रूपमा देखिरहेका छौँ भने उन हो त्यही तयार गरेर खेलिरहेका छन्।
देख्ला कि नदेख्ला हेर्नु है त।
लालिसलाई त्यो एट्याकिङ रोल दिएका छन् पुष्पलाल शर्माले।
ल ल ल ल,
यद्यपि कर्नर तामाङको फिजिकलिटी प्रयोग गर्न सक्छ चर्च बोइजले यहाँ।
डाइरेक्ट पोस्टमा, direct post, direct post,
पहिलो कर्नर यस खेलको
heading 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 heading.
Special रहेको छ दबावबाट पनि यहाँ अनन्तलाई खोज्ने प्रयास रहेको थियो लो तर त्यसमा भने बादल पनि थियो आफ्नो टल फिगरको फाइदा उठाई सान्धे।
धेरै माथि फाल्यो। ल आफ्नै अर्कै टिमको हान्यो त। फेरि फेरि चान्स छ, चान्स छ।
अझै पनि आयुष खलान यहाँबाट इन स्विङ्गिङ डेलिभरी उनीबाट।
धेरै धेरै राम्रो, धेरै निकै नै राम्रो, निकै नै राम्रो।
मोजेस पारोका लागि नयाँ प्रतिद्वन्द्वी पक्कै पनि होइनन्। यी केही खेलाडीका लागि नयाँ हुन सक्छन्, तर पुष्पलाल शर्माले उनलाई भुटान लिगमा पनि नजिकबाट निहालेका छन्।
त्यो पोस्टतिर जानलाई कस्तो गोल होला होला जस्तो लाग्दैन क्या
थाहा छ मोजेसको बारेमा, त्यो पुरा सिजन उनले खेलेका थिए।
अनन्त रे को यो
त्यसैले पनि मोजेसलाई सहज हुने छैन।
मोजेस ग्याबा जब आएका थिए नेपाली फुटबलमा नेपाल पुलिस क्लबको लागि एडिबी।
सनिस आएपछि थप चुलिँदै गएको छ र गत सिजन मच्छिन्द्रबाट पनि खेलेका थिए सनिसले।
केटाहरू पुरा हिल्लै हिलो भइसक्यो। के हो
अनन्त तर जुन इनिसियल चान्स भएको थियो बारो एफसीको लागि विलियमलाई उनी पुगे।
यो? लमा यार, सरी,
र भाग्यले साथ दिएको छ।
के हो यार, ल बत्ती गइदिरहेको अब यस्तै हुन्छ क्या यार। एउटा ल बत्ती गइदिरहेको अब। कस्तो मजाले हेरिरहेको गेम यार, बत्ती गइदिएर। बत्ती आउनु त आयो गाइज, अहिले फेरि एकछिनमा जान्छ जस्तो लाग्यो मलाई, यो भर छैन। बत्ती आयो भने खुसी के हुनु यहाँ। अहिले एकछिनमा फेरि निभाइदिइहाल्छ। अब के के भइसक्यो होला क्या त्यहाँ। ल फेरि कता गइदिएर फेरि यो ठ्याक्कै हेर्दा त गोल खाइसक्यो अरे, गोल हानिसक्यो अरे, सरी।
छन्। र यसपटक भने प्रमिसिङ स्पट रहेको छ बारो एफसीको लागि।
ए के हो, दाउमा तयार पुरा रेडीमा बसिरहेको छ होन्डा त,
अग्रता बढाउनको लागि सुवर्ण अवसर भन्न सक्छौँ। फर्स्ट म्यान बल सेट गरेको छ तीनजनाको, जहाँ एरिक छन्, अन्जनसँग सनिस रहेका छन्।
गोलै हानौँ जसरी बसिरहेको छ त्यो त
हलचल सुरु भएको छ बक्सभित्र। यहाँ केसुके होन्डा निकै नै राम्रो डिफेन्सिभ पोजिसनको त्यो क्लियरेन्स भयो।
होन्डाले क्या।
दिशाबाट आएका थिए र मात्र टच लाइन उनको अगाडि थियो, तैपनि फेरि गरे र अन्तत थ्रोइन पारो एफसीकै पक्षमा।
केटाहरू जर्सी त लास्टै हिलो भइसक्यो। यिनीहरू चाहिँ कालो रातो भएर नदिए हो, नेपालको त पुरा
मिलान रहेका छन् थ्रोइनमा।
पुरै कालो भइसकेको छ, सेतो पनि
र जुन हिसाबले आज लाकेन भर्सेस केसुके होन्डा देखिरहेका छौँ, यो ब्याटल भने इन्ट्रेस्टिङ बन्दै गइरहेको छ, किनकि बादल पनि जिम्मेवारी उनकै हो मिडफिल्डमा।
कालो भइसकेको छ पुरा। र त्यहाँ कुद्दा कुद्दा सब हिलो भइसक्यो, पुरै कालो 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 देख्न थाल्छ ग्राउन्ड।
यहाँ पनि पिटर पान्डा मिडफिल्ड खाली छ।
अघि हरियो हरियो थियो भने कालो कालो देख्न थाल्छ फेरि।
बाट मोजेस ग्याबालाई खोज्नेछन् उनी, क्लियरेन्स त्यति राम्रो हुन सकेको छैन।
ओइ के हो
अन्जन पर्खिरहेका छन्, मोजेसले के गर्नेछन् यहाँ? दबाबमा छ बारो एफसीको डिफेन्स लाइन।
क्या, सिधै सिधै पोस्टमा हान्छ त हो केटाहरू त।
मोजेस ग्याबा ब्याक पास रहेको छ अन्जन विष्टको लागि। अन्जन आफ्नो क्विक फुटवर्क देखाउने क्रममा रहेका छन्। नेपालका भइरहेका छैनन् खेलाडीहरू। यहाँ पनि केसुके होन्डा, फेरि पनि लाकेन के गर्नेछ यसपटक भने पुगिरहेको पुगेका छन् उनको जर्सीलाई।
क्या तानिदिएर क्या होन्डालाई अब
यो इन्ट्रेस्टिङ ब्याटल म बारम्बार भनिरहेको छु आज। यहाँ हेर्न सक्छौँ अर्को लङ बल, तर स्लिप हुन पुगेका छन् फरवर्ड र त्यसको फाइदा चर्च बोइज युनाइटेड कुनै पनि खतरामा छैन।
ददो कि त हान्नु परिहाल्यो होइन। यो साँच्चीकै जिस्काए जस्तो छ क्या। ल फेरि बत्ती गइदिएर क्या अब लाइन चाहिँ देख्नुभयो त। के भन्नु अब मैले, म त भन्नै मन लागेन। झन् कस्तो यार, आज चाहिँ दिन चाहिँ ब्याड लकै रहेछ। लाइन पनि गइराख्ने, के हेर्छु भन्दा चाहिँ यही टाइममा यिनीहरूले लाइन पनि जानुपर्ने। के गर्नु त अब, के गर्ने। यो लाइन आए पनि काम छैन, गएकै गर्छु, मलाई थाहा भइसक्यो। तपाईँहरूकोमा चाहिँ गयो गएन है, मेरोमा त लाइन अघिदेखि जाँदै आउँदै तपाईँलाई थाहा होला, हेर्नु भइहाल्यो, जाँदै आउँदै गरिरहेछ। कि यो भ्लग बनायो भनेर यसरी ब्याड लक लागेको छ आज यार, त्यस्तो हुँदैन।
फेरि बत्ती आयो, फाइनली फेरि बत्ती जान्छ। सानुले बल्ल बल्ल भर्खर मासु ल्यायो, लास्टमा फेरि बत्ती जान्छ। ल गाइस, फाइनली मासु पनि आयो, बत्ती पनि आयो। मासु आउनु र बत्ती आउनु एकै टाइम भयो। अब त्यही हो, आज ब्याड लक हल्का लागिरहेको छ, दुई तिनचोटि नै बत्ती गइसकेको छ। अब अहिले हेरौँला फेरि। ए, एक एक गोल हानिसकेको छ अनि।
लाकेन लिम्बूले चर्च बोइज युनाइटेडको लागि 2 मिनेटसम्म मात्र त्यो अग्रता राख्न सकेको
त्यो गोल हानेको नि कसरी गोल हाने त रिक्यापमा त लाइभ हेरेको जस्तो मजै आउँदैन फेरि रिक्यापमा हेर्नलाई। आमामामामामामामा। कति धेरै चान्स पाएको थियो त, सब हिलोले बिगारेको क्या यो।
मोजेस दुई डिफेन्डरको मौका छ पारो एफसीको लागि। यहाँ ड्राइभ गर्दै ड्राइभ पोजिसनबाट अगाडि केसुके होन्डा भएका बेला
ओ।
हेड स्क्र्याचर रह्यो यसपटक पनि। निकै नै विलियम ओपोको सेजो डिसपोइन्टमेन्ट उनको देखाइरहेका छन्।
पास।
झारेका छन् किङ्गा यो गर्नको लागि।
उडाइदे केटा हो, उडाइदे।
यसपटकको हेडर फ्लिक रहेको थियो।
ओइ।
राम्रो पोजिसन, निकै कठिन रह्यो। क्रसबारबाट निकै नजिक हाफ भलीमा थियो त्यो बल।
कस्तो अल्लीले। गाइस, म त अब खाना खाँदै हेर्ने हो, लास्ट भोक लाग्यो।
फेरि पनि।
कुकुरले पुरा तार तान्दै नरहेपछि यार।
र यो सेकमा पनि चेन्ज अपेक्षा गर्छ र अनि आयुषको स्थानमा सञ्जीव।
दुई गोल खाइसकेको छ। नेपाल हार्छ, म थाहा छ।
लाकेनको स्थानमा रोहन।
स्योर हो।
र त्यो
यो चर्च बोय भनेपछि हाम्रो यो के क्रिस्चियन क्लब हो कि के हो? क्रिस्चियनले उ गरेको क्लब जस्तो चर्च बोय बोइज भनेपछि क्रिस्चियन क्लब होला त्यसो भए।
चर्च बोइज युनाइटेडले पनि।
ल गाइस, बत्ती पनि गयो, त्यही भएर म बत्ती गयो र यहाँ अब कुकुर चढाउन आएको, कुकुर देखिँदैन। यहाँ छ कुकुर। दुईवटा घरमा मात्रै आउँछ, हाम्रो त आउँदै आउँदैन। फुटबल हेर्ने भन्दा भन्दा आज त ब्याडै लागेको रहेछ यार। फुटबल हेर्ने भन्दा भन्दा आज चाहिँ गाह्रो भयो, केही नदेखिने हेर। आइफोन खतरा देखिन्छ त हौ। मेरो त खतरा मोबाइल होइन नि फेरि, मेरो वान प्लस हो नि त। अरू नदेखिने, फ्रेन्ची र काली चाहिँ देखिँदो रहेछ। आऊ हिँड्छौँ। झर्ना, हाम्रो झर्ना हो यो। ल गाइस, सबजनाले लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। जस्तो जस्तो भिडियो आउँछ म त्यस्तो त्यस्तै हाल्नेछु। त्यही भएर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु, माया देखाइदिनु होला। होस्, बढीभन्दा बढी लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। धेरै धेरै हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद मेरो भ्लग हेरिदिनु भएकोमा। काली पनि आइरहेछ। ल गाइस, सबजना नमस्ते, good bye and good night.